भारतको उत्तराखण्ड अन्तर्गतको पिथौरागढ जिल्लाको धारचुला बजारसँगै जोडिनु सुदूरपश्चिमको विकट पहाडी जिल्ला दार्चुलाको अभिशाप नै बन्यो। भारतले धारचुला बजार र यस आसपास अन्तर्राष्ट्रिय सीमाको मान्यता विपरीत लगाएको तटबन्धका कारण नेपाल पक्षको भूभाग महाकाली नदीको कटानमा पर्न गएको स्पष्ट देखिन्छ। हुन त यो बाढी प्राकृतिक विपत्ति हो, तर पनि अन्तर्राष्ट्रिय सीमाको मान्यता विपरीत भारत सरकारले लगाएको एकतर्फी बाँधका कारण दार्चुलामा विपत्ति आएको स्थानीयको आरोप छ। दार्चुलाका महाकाली पीडितहरूले भारतले दार्चुला सदरमुकाम खलङ्गा बगाउने उद्देश्यले सुनियोजित रूपमा धौलीगङ्गा बाँध खोलेको भन्दै उनीहरूले अन्तर्राष्ट्रिय अदालत जाने समेत बताइरहेका छन्। उनीहरूले धौलीगङ्गा बाँधको पानी नेपाली पक्षलाई जानकारी नै नदिई खोलिएकाले दार्चुला बगाएको आरोप लगाएका छन्। विगतका वर्षहरूमा यस वर्षभन्दा बढी वर्षा हुँदा समेत महाकालीमा यति धेरै ठुलो बाढी नआएको बताउँदै पीडितहरूले भारतले खलङ्गा बगाउने उद्देश्यले धौलीगङ्गा खोलिदिँदा अतुलनीय क्षति भएको बताएका छन्।
भारतले चाहिँ नि मनमानी हिसाबले यो छिर्केला कन्चुक्तिको 40,000 मेगा किलोवाट ड्याम बाँधेर पुरा चट्टानभित्र आफ्नो जनतालाई बचाउनुको लागि बिहानै समाचार दिने र नेपाललाई खबरै नदिइकन हाम्रो जस्तो उसले पास गर्यो त्यस्तो हाम्रो जनको क्षति त भएन, धनजन र त्यो क्षति त जनको क्षति भएन। अब अमूल्य सम्पत्ति घर भित्रको सामान चाहिने राति बग्यावाला कसैले पनि पाउन सकेन सर।
अविरल वर्षाका कारणले मात्रै महाकाली नदीमा बाढी नआएको र भारतले सुनियोजित तरिकाले खलङ्गा बगाउने उद्देश्यले बाँध खोलेको आरोप स्थानीयले लगाएका हुन्। सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएको आरोप समेत उनीहरूले लगाएका छन्। भारतले मानव बस्तीभन्दा माथि बाँध निर्माण गरेकाले यस विषयलाई नेपाल सरकारले सशक्त रूपमा अन्तर्राष्ट्रिय मुद्दा बनाएर छानबिन गर्नुपर्ने माग समेत स्थानीयले गरेका छन्। भारतले एकलौटी रूपमा महाकालीमा तटबन्ध निर्माण गर्दा नेपाल सरकारले मौनता देखाउनु दार्चुलावासीको घोर अपमान भएको उनीहरूको आरोप छ।
अब राहतको सवालमा 1-2 लाख कसैलाई वितरण गरेर यो पूर्ति हुने कुराहरू पनि होइन, मान्छेहरूका आपूर्तिहरू थपिँदै जान्छन्। त्यो हुँदाखेरि पहिलो प्राथमिकता भनेको तटबन्ध हो, तटबन्धलाई व्यवस्थित गर्नुपर्छ। र अर्को कुरो राष्ट्रिय जो अन्तर्राष्ट्रिय नीति हो, अन्तर्राष्ट्रिय नीतिमा पनि हाम्रो सरकारले केही बोल्नुपर्छ, केही गर्नुपर्छ। झगडा गरेर मात्रै हुन्छ भन्ने कुरा हामीलाई लागेको छैन, झगडा गर्नुपर्छ भन्ने मान्यता होइन। तर पनि अन्तर्राष्ट्रिय यो सिमाना भएको नाताले यहाँभित्र जस्तो अब तटबन्धका कुराहरू छन्, दुइटै देशका अब जो 10 गजा क्षेत्रहरू छन्, 10 गजा क्षेत्रहरूमा दुइटै देशको नीति के हुन्छ, यो नीतिहरूमा स्पष्ट हुनुपर्छ। यो नीति स्पष्ट नहुँदाखेरि एक हो र हो भारतले आफ्नो नीतिहरू लागू गर्दै जाने, आफ्नो कामहरू उसले गराउँदै जाने र हामी कमजोर बन्ने स्थिति, हामी नबोल्ने स्थिति हुँदाखेरि पनि अब हामीले सहन गर्ने पर्ने स्थिति, हामीले सहन किन कुन मानेमा गरिरहेछौँ त भन्दाखेरि हामीले नेपाल सरकारबाट पाउने सुविधाहरू सबै हामीसँग छैन।
त्यस्तै बाढी पीडित रिङ्गनतालका सुकुम्बासीहरूले पनि भारतकै कारण बाढी आएकाले यसको सत्य तथ्य छानबिन गर्नुपर्ने माग राखेका छन्। दार्चुला सदरमुकाम खलङ्गामा पुग्ने जो कोही नेपालीले पनि देख्न सक्छ कि भारतीय पक्षको बलियो तटबन्ध र नेपाल पक्षको प्राकृतिक चट्टानका बीच जुहारी चलिरहेको छ यति बेला। भारतले बनाएको पक्की तटबन्धका कारण नेपाली भूमिमा महाकाली पसेको देखिन्छ। यद्यपि भारतले बनाएको तटबन्धलाई पार्कको नमुना दिइएको छ। जतिसुकै ठुलो पानी परे पनि नदीले एक्कासी यति ठुलो उग्र रूप लिएर महाकाली धेरै वर्ष पहिलादेखि नउर्लिएको भए तापनि यो वर्ष भने एकै दिनको अविरल वर्षा लगत्तै विशाल रूप लिएर क्षणभरमै सयौं घरहरूलाई आफूसँगै बगाउन पुग्यो। नदीमा यसरी एक्कासी यति ठुलो बाढी आउला भनेर कसैले पनि कल्पनासम्म गरेका थिएनन्, तर भयो ठिक उल्टो।
असार 2 गते राति र 3 गते दिउँसो आएको बाढीले आधा खलङ्गा बगायो र सुन्दर खलङ्गालाई उजाड बनायो। यसरी असार 3 अघि आफ्नो पुरानै गतिमा बग्ने महाकालीले प्रलय रूप धारण गरेर आधा खलङ्गालाई आफूसँगै समुद्र पुर्यायो। स्थानीयवासीका अनुसार विक्रमसम्म 2027 साल यता महाकालीमा कहिल्यै यति ठुलो बाढी आएको थिएन। 2027 सालमा भारतको मालवा भन्ने ठाउँमा विशाल पहिरो जाँदा सयौं घरहरू बगाउने गरी महाकाली उर्लिएको थियो।
मैले योभन्दा अगाडि बाढी देखेको थियो। यहाँनिर पहिले रिङ्गने ताल थियो, त्यो ताल चाहिँ यताबाट पहिरो आएर पुरेर उता महाकाली गयो। त्यो महाकाली उता गएपछि यसमा चाहिँ बस्ती बसे, कृषि बसे, अन्य व्यापारीहरू बसे, ती सबैको घर अहिले विहीन भएर गयो। 4 बजेको राति 10 बजेदेखि यो जान थालेको हो। तर यो नोक्सान चाहिँ धेरै भएको छ। बाँध बाँधेको राम्रो छैन। यहाँको नेता सर्वसाधारण जति छन् शोषक मात्र छन्।
27 सालको बाढी पूर्व नदीको साबिक क्षेत्र अहिले बगाएको बस्ती बाङबगड र रिङ्गनताल क्षेत्र थियो। बाढीपछि नदीले धार परिवर्तन गरी केही वर्ष यता बहँदै गरेको अवस्थामा पुर्याएको थियो। स्थानीयका अनुसार 2027 सालमा आएको बाढीले नदीलाई बाङबडदेखि भारततर्फ मोडेको थियो। बाढीपछि स्थानीयले बाङबड क्षेत्रमा घर बनाउन थालेका थिए। जनसङ्ख्या वृद्धिसँगै सो क्षेत्रमा बिस्तारै बजारीकरण हुँदै गएको थियो। उक्त क्षेत्रमा सरकारी र निजी गरी सयौं घरहरू निर्माण गरिएका थिए, जसमध्ये यस वर्षको बाढीले दर्जनौं घरहरूलाई बगाउँदै नदीले फेरि आफ्नो पुरानो क्षेत्र ओगटेको छ। बाढीले अहिलेसम्म 13वटा सरकारी र 65वटा निजी गरी 78 घर पूर्ण रूपमा क्षति गराएको छ। रिङ्गनतालको सुकुम्बासी टोलमा सुरुमा 13 घर भनिए पनि अहिले 17वटा घर रहेको पीडितहरूले बताएका छन्। रिङ्गनतालमा कृषि बजार केन्द्रका 2, एउटा निजी पक्की घर रहेका थिए भने अन्य टहरा समेत नदीले बगाएको छ। त्यसैगरी गल्फै क्षेत्रमा पनि कति घरहरू बाढीले बगायो भनेर यकिन हुन नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भीषण बाढीले ठुलो क्षति बेहोर्न पुगेका खलङ्गावासी फेरि नदीमा बाढी आउने डरले त्रसित बनेका छन्। मौसममा आएको सुधारसँगै नदीमा पानीको बहाव कम हुँदा अलि राहत महसुस गरेका खलङ्गावासी आकाशमा कालो बादल लाग्ने बित्तिकै त्रसित बन्ने गरेका छन्। महाकाली नदीमा आएको बाढीका कारण आफ्नो घर सम्पत्ति गुमाएका स्थानीय प्रभावकारी राहतको पर्खाइमा बसेका छन्। बाढीले आफ्नो पसल गुमाउन पुगेका पूर्व कपडा व्यापारी आफ्नो गृह जिल्ला जाने खर्चको अभावमा दार्चुलामा रुँदै बसिरहेका छन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला दैवी उद्धार प्रकोप समितिमा पटक पटक निवेदन दिँदा समेत उनको माग सुनवाई हुन सकेको छैन। उनलाई जिल्ला प्रशासनले रु 300 दिने निर्णय गरेको कागज उनले हामीलाई देखाए। जबकि नेपालतर्फको मोटर बाटो बाढीले बगाएपछि भारतीय बाटो प्रयोग गर्दा उनलाई महेन्द्रनगरसम्म जोडिएको भारतीय भूमि बनबासासम्म आइपुग्नका लागि भारु 1600 लाग्छ।
चाहिँ महेन्द्रबाट अनि यहाँ आएर झार किरायमा अनि पसल खोलेर बसेको होइन, कारिगरी रूपमा रोशनी सिलाइ सेन्टर बाङ्गाबगडमा बसेको। अनि सर मलाई अहिलेसम्म केही पनि अनि राहत खर्च केही पनि भएको छैन। एउटा तिरपाल अनि 6 केजी चामल जिल्ला विकास त्यहाँदेखि मात्र पाइएछ। अनि दिन्छु भने हेर्नुहोस् मेरो कागजात छ यहाँ, हेर्नुहोस् आरडिसीमा राख्नु भनेर मैले के पनि भने होइन, मलाई यस्तो गइरहेछ मेरो गयो, अनि मलाई यहाँदेखि कञ्चनपुरसम्म पठाइदिनु मात्र मैले भनेको। बच्चा अनि म 3 जना छौँ अनि भन्यो। अनि प्रशासनले मलाई अनि सिडिओ साहबले हेर्नुहोस् खर्चमा मतलब 300 रुपियाँ, 300 रुपियाँले त कञ्चनपुर पुग्छस् भनेर